नेपालगंज उपमहानगरपालिका वडा नम्बर 5 मा 3 महिने सिलाई कटाई तालिम सोमबारदेखि सुरु भएको छ। सोमबारदेखि सुरु भएको सिलाई कटाई तालिम वैशाखसम्म चल्ने वडा नम्बर 5 को वडा कार्यालयले जनाएको छ। शान्ति सहिष्णुता तथा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 5 मा 3 महिने बेसिक सिलाई कटाई तालिम सुरु भएको हो। फातिमा फाउन्डेसन नेपाल महिला तथा बालबालिका नेपालगंजको आयोजनामा सुरु भएको सिलाई कटाई तालिमको उद्घाटन वडा नम्बर 5 का वडा सदस्य शाहिद हलवाईले ब्यानर पढेर गर्नुभएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै वडा कार्यालयका सचिव इन्द्रबहादुर केसीले तालिम सिकेपछि तालिमको सदुपयोग गर्न आग्रह गर्नुभयो। तालिम लिनु ठूलो कुरा होइन, यसलाई सदुपयोग र व्यवहारमा उतार्न अति आवश्यक रहेको उहाँको भनाइ छ।
आशा छ तपाईँहरू जुन लक्षित वर्गलाई हामीले टार्गेट गरेर यो कार्यक्रम बनाएका छौँ, तपाईँहरू सम्पूर्णले यो तालिम मार्फत आफ्नो आफ्नो विभिन्न किसिमको पेसा व्यवसायमा रहेर त्यो आफ्नो क्षमता अभिवृद्धि गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। र तपाईँ सम्पूर्ण जो जो महिला दिदीबहिनीहरू यस कार्यक्रममा सहभागी हुनुहुन्छ, जो छनौट भन्नुभएको छ, उहाँहरूले निरन्तर रूपमा त्यहाँ प्रत्यक्ष निगरानीमा रहेर कार्यक्रम तपाईँहरूले सिक्नुहोला, आफ्नो सिप सिक्नुहोला र हामीले पनि वडा कार्यालयबाट गर्नुपर्ने अनुगमन क्रियाकलाप हामीले निरन्तर गरिरहनेछौँ र तपाईँहरू तदारुक काम गर्नुहोला, सिक्नुहोला। यदि तपाईँले सिकाइकै क्रममा केही उहाँबाट समस्या भयो, यदि अन्य कुरा तपाईँलाई केही भनेको कुरा पुगेन भनेको चाहिँ हाम्रो जुन क्राइटेरिया हामीले गरेर कार्यक्रम सञ्चालन गरेका छौँ त्यो अन्तर्गत तपाईँले केही सेवा सुविधा पाउनु भएन अथवा त्यो अनुसारको तपाईँले जुन पर्सेन्ट पाउनु त्यो पाउनु भएन भने हामीलाई तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र हामीले त्यो मूल्याङ्कन पनि हामीले वडा कार्यालयबाट गर्नेछौँ भन्दै मेरो सानो भनाइ अन्त्य गर्न चाहन्छु।
तालिममा केही कमी कमजोरी भए वा तालिममा सिकाई उपलब्धि नभए जानकारी गराउन उहाँले आग्रह गर्नुभयो। तालिमपछि सिकाईलाई कार्यान्वयनमा ल्याउन अर्का वडा सचिव राजु सिंह सिजापतिले जानकारी गराउनुभयो। वडाबाट छनौटमा परेका महिला दिदीबहिनीहरूलाई लक्षित गरी दिइएको तालिमको सदुपयोग गरी फायदा लिन उहाँले आग्रह गर्नुभयो।
हामीले सम्पूर्ण अहिले हामीले यो मधेसी, मुस्लिम, दलित भनेर यो टार्गेट गरेका छौँ यो प्रोग्रामलाई। यसमा तपाईँहरू सबै तहबाट सबै समाजबाट मान्छेहरू यसमा सामेल भएर यो तालिममा निरन्तर प्रशिक्षकज्यूको निगरानीमा बसेर कार्यक्रम आफ्नो सिलाइ कटाई सम्बन्धी जे हो त्यो सिक्नुहोला। अनि हाम्रा संस्थाबाट पनि हुने सहयोग, वडाबाट हुने सहयोगमा हामी निरन्तर तपाईँहरूलाई सहयोग गर्नेछौँ। केही सामान कमी केही पुगेन भने पनि हामीलाई खबर गर्नुहोला। तपाईँहरूले अब आफ्नो जीवनस्तरलाई अगाडि क्षमता वृद्धि बढाउने हो। यो सिकेर तपाईँहरूले यसलाई रोजगारमूलक उसमा पनि जान सक्नुहुन्छ। तपाईँहरूको घरमा सबैको घरमा समस्या हुन्छ, त्यसकारण एकदम ध्यान दिएर यो कुरालाई सिक्नुहोला र यो सिकाइको क्रममा जुन कुराहरू छुट्छ त्यो हामी फेरि विगतको आउने अगाडि फेरि हामी यो कार्यक्रमलाई समेट्ने सुझाव र बाचासहित हामी सबैलाई एउटा सल्लाह गरेर त्यो माहौल हामी तपाईँहरूलाई फेरि पनि मिलाउनेछौँ। र म हजुरहरूलाई सबभन्दा बढी यो कार्यक्रममा निरन्तर एक दिन पनि नछोडेर आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमलाई सफल बनाइदिनु होला, सिक्नु होला भन्ने।
फातिमा फाउन्डेसन नेपालका कार्यवाहक अध्यक्ष मैमुना सिद्दिकीले वडावासीकै माग अनुसार तालिम प्रदान गरिएको हुनाले यसको सदुपयोग गर्ने जिम्मा वडावासीहरूकै रहेको बताउनुभयो।
संस्था वडा नम्बर 5 का हार्दिक संस्थाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई एउटा ठुलो अवसर जुटाउनु भएको छ, दिनुभएको छ यो सिलाई कटाई सञ्चालन गर्नका लागि। त्योभन्दा अगाडि हामी वडामा पनि यो छनौट गऱ्यौँ कि तपाईँहरूको चाहना के छ। धेरै जस्तै हाम्रो साथीहरूबाट सिलाई कटाईकै माग थियो, किनकि सायद यो केही दिन अगाडि सिलाई कटाई सञ्चालन भइसकेको छ, तर पनि तपाईँहरूको माग थियो कि पहिला अलि राम्रो भएन, सिलाई कटाई नै दिनुहोस्। त्यसले गर्दा हामी यही सिप छनौट गऱ्यौँ र सञ्चालन गऱ्यौँ। आज हामी एउटा औपचारिक तरिकाले हामी उद्घाटन गरेका छौँ, तर आज सहभागी भएका जतिजना हाम्रो यो बहिनीहरू आएका छन् तिनीहरू नै फाइनल छैन, त्यो तपाईँहरूले यो मान्नुहोला, किनकि अहिले तपाईँहरू हामी माध्यमबाट आउनुभएको छैन, वडाकै माध्यमबाट आउनुभएको छ। तर कसले कसले बोलाएको छ त्यो कुरा मलाई थाहा छैन। हाम्रो काम एउटा पुलको काम मात्रै हो, सिकाइदिने हो। तपाईँहरूको टोलमै हुन्छ, यही नजिकै छ। जुन हाम्रो प्रशिक्षक एकजना बहिनी आउनुभएको छ, उहाँ खुमाजी हुनुहुन्छ। धेरै लामो समयदेखि उहाँ यसै पेसामा पनि संलग्न हो र प्रशिक्षकको रूपमा पनि उहाँले धेरै काम गर्नुभएको छ। र अब यसलाई कमी कमजोरी कसरी गर्ने, के गर्ने हो, निरन्तर हामी वडासँग हामी सहकार हाम्रो हुनेछ, त्यो हामी पुरा आशा लिएका छौँ। जुन तरिकाले हामीलाई अवसर दिनुभएको छ त्यसैले गर्दा त्यस्तै हामीलाई आगामी दिनहरू पनि हामी सहयोगको हामी अपेक्षा गरेका छौँ। बेला बेलामा हाम्रो अनुगमन गरिदिनु, त्यसको लागि म आयोजक संस्थाको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु। मैले नजिकै राखेको छु, टोल त धेरै ठुलो छ, तर नजिक राख्ने एउटा कारण पनि हुन्छ। हजुरहरू धेरैजना हुनुहुन्छ, बेला बेलामा गएर अनुगमन गरेर हामीलाई पनि सल्लाह सुझाव दिनुहोला, जुन हामी एउटा आशा र अपेक्षा लिएका छौँ। र आज हाम्रो उद्घाटन भइरहेको छ, त्यो उद्घाटनपछि हाम्रो म्याडमहरू, हाम्रो सरहरूले तपाईँहरूमध्ये फाइनल गरेर यो छनौट गर्नुहुनेछ। र एउटा कुरा मैले के सुनिरहेको छु, एक घरबाट पनि दुई तिनजना छन्, त्यस्तो नगर्नुहोला, सबैले अवसर पाओस्, किनभने यो पनि एउटा अमूल्य अवसर हो। र अर्को कुरा के छ भने कुनै पनि सिप सिकाउने उद्देश्य सिपसम्म सीमित राख्ने मात्रै हुँदैन, महिलाहरूलाई आत्मनिर्भर बन्ने क्षमता अभिवृद्धि गर्ने पनि यसको उद्देश्य रहेको छ। तपाईँहरू यो नसोच्नुहोस् न, अरे फेरि छ सिकिहालौँ, त्यसपछि सिकेको कुरा फेरि जहाँका तहीँ हुन्छ। त्यसले गर्दा त्यही बहिनीहरूले अवसर उनीहरूले नै मात्रै लिनु, जसले केही गर्नु छ मात्रै सिकेर फाल्नलाई नगर्नु होला। त्यो मेरो आयोजकको तर्फबाट मेरो अनुरोध छ। र फातिमा फाउन्डेसन नेपाल निरन्तर लामो समयदेखि।
फातिमा फाउन्डेसन नेपालका कार्यवाहक अध्यक्ष मैमुना सिद्दिकीको अध्यक्षतामा भएको बेसिक सिलाइ कटाई तालिमको सहयोग वडा नम्बर 5 ले गरेको छ। कार्यक्रममा 20 जनाले सिलाइ कटाई तालिम लिने आयोजकले जनाएको छ। तालिमको प्रशिक्षण खुमा आचार्यले गर्नुहुनेछ भने कार्यक्रममा वडा सदस्यहरू, सचिव, पत्रकार लगायतको सहभागिता रहेको थियो।